नचल्नु नि त, नचल्नु भने नचल्नु। मेरो बुढोलाई चाहिँ त्यसको चाहिँ भयङ्कर भएको हो, दिउँसोबाट ट्र्याक्टर चलाउनु सक्नु भएको थिएन। यो दुइटा चाहिँ औषधि हो होइन। बुढा चाहिँ जस्तो हालतमा सुत्नु भएको थियो त्यस्तै हालतमा। हाम्रो चाहिँ टमाटरको सट्टा कागती अमिलो राखेर बनाउने हो। बिहानको खाना अहिले बेलुकाको 5:45 बजे खाँदैछौँ हामी। जान्छौँ, बुढालाई गाह्रो भयो यहाँ। छोरी नि यस्तै छ, यति नक्कली छ कि होइन। दुली हो क्या?
हाम्रो दुला शिरफुल लाएर छाता उडे।
मेरो बुढा टिलिक्क टल्की टल्की जोतिरहेछन्, आफू चाहिँ शीतलमा बसेको छु। बाउसे काम नि आफै भ्याउला चाहिँ गर्छ। सुषमाले यहीँ भाँडाकुँडा बोकेर लिएर के भन्नु अरे?
मेरो बुढो कति बलियो बाउसे काम नि गर्छ नि भन्नु।
अनि मेरो बुढो त भयङ्कर बलियो नि बाबा, हेर कालो न कालो टिलिक्कै टल्क्यो भने। कस्तो खालको खेताला हालेछ अरे टपरी नि गाँसिदिने सुषमा।
ए काइका।
टपरी धेरै यहीँ गाँस्न लिएर आउने हो त अनि।
पनि गाँस्दै हो, घरको जाने मान्छे छन्।
अनि
अल्छी नभन्नु।
उहाँ पनि ती तिनजना आउँछन् है।
यत्रो खेताला हाल्यो के सार त नि लाउनु परेन।
यामा हो भरे त चाँडै त जुम्रा नि हेर्दै भन्छ होला यिनीहरूले त।
जुम्रा त छैन होला हौ अहिले त कसै पनि। नभए नि हेर्न लाउनु।
भरे चाँडो भयो नि जुम्रा नि हेर्न लाउँछ होला क्या होला भने।
काटेहरू कुखुरा नानीको।
आइपुगे। ओ सुषमा छिटो गर, खेदाला आइपुगिसक्यो, रोप्न चाँडै हुन्थ्यो नि त, रोप्न पाउँथ्यो।
हामी त अब बिहारमा जान्न
जान्न। अँ तपाईँ नै बोकेर छिटो गर्ने, धैँधै बोकेर ल्याउनु छिटो।
लडी नपछाडिकन फेरि त्यहाँ खेतको डिल के अरे भत्केर धान धेरै फल्छ, नलडिकन बोक।
त्यसै जाऊ। फलस फलस लडी बढी हुन्छ त्यसो
डिल भत्किन्छ नि।
आजको पद हेर्ने नयाँ मान्छे होइन त मैले दिदी। ल अब
त्यहाँ सेतो प्लास्टिकमा सेता ल्याउनु भनेको। लिस्यो लिस्यो ल लिस्यो।
जन्ती जान्ला यहाँ पर्साइदिने क्या, जन्ती लान जान्ला चाहिँ देखा त। दुला र दुली हो क्या? दुली ल पर्साइदिने हो क्या त यसरी यहाँ बसेर। ओ कुटुम्बा चाहिँ अगाडि अगाडि उ लिएर गयो होला कुटुम्ब।
अनि के अरे आइमाई भेटेपछि कुरा नकाटेर के काट्छ त नि?
बिउ काट्नु न बिउ।
यो काट्यो भने सकिगयो नि, सर्दै सर्दैन।
टुप्पा काट्नु नि बिउको। अझ मेरो बुढा खोइ त। अब हाम्रो काम यहाँ छ साथीहरू, हामी दुईजना आछौँ है। अब पकाउने सुरु हो। चुलै कस्तो अपाडे गरेर बनाएको है यहाँ। जाप्नु भन्नु नि त के को उद्याउनु भने त नि।
उद्याउने अरू जल्ने कस्तो केही लागेन भने मेरो कोदालो पनि त्यस्तै भयो। अब कोदालोलाई त अहिले भने खासै काम छैन नि त, भनेको खन्न परेको तरकारी।
मासु।
हाम्रो चाहिँ टमाटरको सट्टा कागती अमिलो राखेर बनाउने हो है।
गएर स्टार्ट गरेर भट्ट पार्नु क्या रातमा।
अलिअलि
अब रोपाइँ गरेपछि माछामा जाने बुढोसँग जाने।
त्यसलाई
बुढो नै छैन नि। ए तिमी एकै दिनमा पनि बनाइहाल्छौ नि। बनाउनु बनाउँछ नि त।
ल खाजा भाग लाग्यो क्यारे, हामी चाहिँ जान्छौँ। बुढालाई गाह्रो भयो यहाँ च्यान झस्केर। हाम्रो मोटाएर लामा दाइ है, कस्तो राम्रो भयो।
रसी खाएर चाहिँ एकदम मोटो छ ल।
मासु ल ल बिस्तारै खाएर आउँदै गर्ने गयौँ। अहिले चाहिँ म चाहिँ खेतबाट आएर फटाफट चाहिँ रेडी भएर हिँड्दैछौँ कि। देख्न सक्नुहुन्छ विजय नानी र म अँधेरो भइसकेको छ होइन। बुढोलाई चाहिँ दिउँसैदेखि यो ज्यान सड्क्यो अरे होइन। कसैलाई सामान्य सड्किन्छ, कसैलाई चाहिँ एकदम भयङ्कर सड्किन्छ नि त। मेरो बुढोलाई चाहिँ त्यसको चाहिँ भयङ्कर भएको हो। दिउँसोबाट ट्र्याक्टर चलाउनु सक्नु भएको थिएन, बहना पनि मिलेकै छैन क्या। त्यहाँ टारीबाट नि बल्ल बल्ल लिएर आयो बाइक। मैले म लिएर जान्छु, मलाई छोडिदिनु बाइक भन्दा नि चिप्लो छ गो सक्दैन भनेर बिस्तारै लिएर आउनु भयो। म कति हिँडेर आएको हो है, पर्दै पर्दै बिस्तारै बिस्तारै लिएर। अनि अझै अब औषधि त खानिदिनु पऱ्यो नि त, सकिएको भनिसके पछाडि चाहिँ। अनि कसैलाई चाहिँ त्यत्तिकै ठिक हुन्छ अरे, कसैलाई चाहिँ औषधि खानुपर्छ भन्ने भएर चाहिँ अलिक गाह्रै भएको भएर चाहिँ अनि म चाहिँ बुढोलाई घरमै राखेर म र विजय नानी औषधि लिन जाँदैछौँ। हिँडेर हामीलाई 15 मिनट जति लाग्छ जान आउन गर्दाखेरि, आधी घन्टा समथिङ त्यस्तै बढी नै हुनसक्छ होला होइन। अझै सुई सुई जाँदैछौँ जान चाहिँ। रात परिसकेको छ, बत्ती छैन ठाउँ ठाउँमा। यो दुइटा चाहिँ औषधि हो होइन। बुढा चाहिँ जस्तो हालतमा सुत्नु भएको थियो त्यस्तै हालतमा। कस्तो बेसरी दुखिरह हो।
छैन खासै अब।
अब खासै छैन। तेल लगाइदिनु पर्छ होला नि त परे। कसो?
पर्दैन।
पर्दैन। ए औषधि दकुरेर लिएर आयो अब।
ल सुत्न्छ।
सुत्छ भात खान्न? भात खाने नि। कता यतापट्टिमा हो सड्केको हो? त्यतिकै सुत्ने, यता सर्नु सर्दैन?
सर्ने हो नि सकेसम्म त नि। यत्तिकै सुत्दै यता आनन्द लागेपछि त अलिकति चल्यो च्यास।
अरूले सुई लाउँछ अरे, अनि म त अघि भेटेर लक्ष्मीद्वारमा उ गरेको सुई लाएर बसेको भन्छ।
कसले?
झस्केको मान्छेहरू। नचल्नु नि त, नचल्नु भने नचल्नु।
कम्मर झस्कियो है, अम्लाले किन सोफा दिने भनेर यसो मौले हान्दा ओहो हाँदा नि लाउँछ दिँदैन।
बिस्तारै बिस्तारै गर्नु, औषधि खानुपर्छ। अब भात नखाए नि औषधि खाए त अलिकति खाएर खाना खाएर औषधि खानुपर्छ क्या ड्याडी। औषधि खाएर सुत्नुपर्छ है।
सुत्ने हो र, सुत्ने होइन।
यस्तो कम्मर झस्केलाई के गर्नु मन छ र? अहिले हँसाएर मारिदिन्छु।
लाउँछ सानो बाहन।
म त्यहाँ हँसाउँदिनँ भन्दैछु त। ल है साथीहरू, हामी चाहिँ हिजोको बाद बल्ल आज आइसकेका छौँ होइन। देख्न सक्नुहुन्छ हिजो अस्ति भनौँ न होइन, मेरो बुढाले चाहिँ यहाँ पर्फेक्टली ठिक भइसक्यो। आज पनि मेला गएर आएको कि होइन, आज मेला गएर आएको साँझको 5 बजेको छ। बल्ल बिहानको बाद हामी खाना लाग्दैछौँ कि। बिहान मेला गएको अनि पानी नपुगेर कहिले बस्ने कहिले काम गर्ने मान्छे नभएर, तान्ने मान्छे नभएर घर फर्की फर्की लिन आउने मान्छे यो मान्छे हो। अरूलाई दुःख दिने मान्छे, न खानु छ न पिउनु छ, आमामामा भोकले। उसलाई त आनन्दै छ, जहाँ गए नि खानु छ होइन। मैले नि खायो खानु त भुजा। अनि त्यहाँदेखि लगाएर अब चाहिँ हामी चाहिँ खाना खान लाग्दैछौँ कि साथीहरू, हामी चाहिँ धेरै पछाडि आमा छोरीको मुकबाङ लिएर आउँदैछौँ भनेर भन्ने कि के भन्ने। नानीको चाहिँ भोलिबाट स्कुल स्टार्ट छ, आज नुहाएर यस्तो राम्रो चिटिक्क भएछ। कति गोरी हो क्या मेरो नानी त छि।
हेलो नमस्ते साथीहरू, welcome to challenge.
के च्यालेन्ज? भात, माछा भात,
Rice and fish.
Oh my God, English देख्न सक्नुहुन्छ पानी परिराखेको छ होइन, तर योभन्दा नि बढी बढी पानी, बढिया पानी, एकदम ठुलो पानी एक दुई दिन आइदियो भए बल्ल खेत जान्छ। खेतमा धाँजा फुटेर एउटा ठुलो खुर्पा बराबरको दुलो परिसकेको क्या, पानी पर्दैन के भन्ने। ए हरे एक हात होइन, खुर्पा नि झन्डै एक हात जति छ नि ठुलो खुर्पा त छिर्छ क्या मस्तले। अनि तपाईँलाई कम्मर सड्केको ठिक भयो?
मम्मी।
जलु भयो के ठिक भयो अरे?
रौसी औषधिले ठिक गर्दो भने।
ओए रौसीले ठिक भयो हो?
तिमीहरू भाषा नि खाऊ नि त।
खाने हो। मेरो नानीले नि खाना खाएकै छैन अरे क्या, यस्तो पो छ त ऊ त घर हामी घर भएन भने त ऊ कराई नै बोकेर ल्याइछ। के हाल्ने? सोयाबिन हाल्ने?
सोयाबिन आलु, सोयाबिन आलु, सोयाबिन आलु, सोयाबिन आलु, सोयाबिन आलु।
त्यत्रो विधि सोयाबिन आलु हाल्दैछु त।
त्यो होइन, अर्को यो
ल ल ल हाल्छ। हामी घर नभएको ऊ पनि खाना नखाइकन बसेर रहेछ होइन। मैले चाहिँ साथीहरूलाई चाहिँ धेरै दिन भइसक्यो भिडियो पोस्ट नगरेको हो, किन भन्दाखेरि चाहिँ त्यस्तै भइराखेको छ होइन। अनि त्यहाँ हुँदा यसरी त गर्नु हुँदैन नि त। अनि अब अस्ति, अब हिजो अस्ति हो, अब बुढो बिरामी भयो, कहिले मम्मी दिप्लिङको मम्मी बिरामी भएर हस्पिटल लिएर जानु पर्यो होइन, जाँदैछ र भइराखेको छ, मिलापात नै चलिराखेको छ।
के हार भा गरे?
अनि त्यही भएर चाहिँ ब्यालेन्सहरू मिलेकै छैन क्या भिडियो बनाउनु साथीहरू। यहाँ खाना त बिहानको खाना, अहिले बेलुकाको 5:45 बजे खाँदैछौँ हामी भन्नु होला। बुढो बिहानै 7 बजीतिर जानुभएको थियो, तान्ने मान्छे पानी नभएर चाहिँ फर्केर आउनुभयो, मलाई लिएर जानुभयो। मलाई लिएर जानु भइसके पछाडि बाउसेन नआएको, कोही पनि नआएको, तान्न पर्यो। उ गर्नु पर्दाखेरि दुईजनाको काम त्यत्तिकै, न खानु छ न के गर्नु छ। जिन्दगीमा नखाइकन बस्ने दिन नै आउँदो रहेछ ऊ। अब हामी घर नभएपछि उसलाई चाहिँ मोज भइहाल्छ ऊ, कता कता पुग्यो। जेरी खानु मन लाग्यो भनेर बाबासँग बजार गएर बाबालाई बजार पुर्याएर के के खाएर बसेको मान्छे हो। यस्तो मान्छे छ, उसलाई भनेपछि त भन्यो भन्यो, साह्रै घमण्डी मेरो छोरी। मिठो।
के भयो?
आज त मलाई बेसरी भातको याद आयो क्या, भातको मात्रै याद आएर आँखामा झलझल दियो। घरमा भए भए यतिखेर भात खाइसक्थ्यो।
भातलाई चाहिँ कहिले भ्याउँला भन्ने सोचाउँछ।
पानी नपुग्यो हो र, ठुलो कुलो माथिल्लो कुलो ठुलो छ भन्छ त पानी फेरि।
पानी नपुग्छ, सबैजनाले सुरु गरे अनि कहाँ पुग्छ भने।
म खाइसकेँ।
कस्तो भयो माम? मिठो भयो?
मिठो नि मिठो नि मिठो नि बाहा।
हो, कति दिन घर बस्यौ तिमी छुट्टीमा? कति गतेबाट गरे? 1 गतेबाट छुट्टी भएको होइन, ठ्याक्कै आज 10 गतेसम्म, भोलिबाट त स्कुल। त्यहाँबाट आनन्द हुन्छ हामीलाई त। च्याउ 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 गर्ने मान्छे पनि हुन्न।
म आज चाहिँ स्केटिङ खेल्नु गएँ। आज चाहिँ प्रियाको मम्मीले मलाई लिन आएन। त्यसै।
स्केटिङ खेल्नु गएन? बाबा बजार जानुभएको थियो, त्यही बेला खेलाउनु पर्ने नि त।
बाबाले भयो भन्नुहुन्छ।
हो, नजानी पनि मेरो नानी पनि तरुण भएर आज यस्तो हिँड्दाखेरि कस्तो अरे? झिल्लो पर्छ। तपाईँहरूको छोरी नि यस्तै छ, यति नक्कली छ कि होइन, यताउति जानु पऱ्यो भने मैले मेकअप गर्न भ्याउँदिनँ, उसले सब गरेर भ्याइसकेको हुन्छ, सब गरेर बसिदिन्छ ऊ त, त्यस्तो पो छ। यो बिदाभरि के के गर्यो भन्दै नि त हाम्रो साथीहरूलाई।
म बिदा भएर खेली, सुती, पूजा गरी, घुम्न गोर्खा बजार गई।
के के खेल्यो?
स्केटिङ खेली, जेरी खाई, पुरी खाई, अनि ससेज खाई, फ्रेन्च फ्राइज खाई, भुटेको भात मासु हालेर खाई। त्यति हो। सिम्पल कान्छीको डिम्पल भन्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल भन्ने गाला, मन पर्यो, मन पर्यो, मन साह्रै मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, साह्रै मन पर्यो, है मन पर्यो, मन पर्यो, मन पर्यो, साह्रै मन पर्यो।
खै त नाच्यो? अनि?
ह्यान्डसम ह्यान्डसम केटाको।
ढाका टोपी भन्ने अहिले।
ल साथीहरू, देख्न सक्नुहुन्छ मकै फर्सी हाम्रो घरमा चाहिँ झुन्डिराखेको छ होइन। अब आज चाहिँ यही अलिकति मात्रै भिडियो हजुरहरूको सामु राखेँ। म जिउँदैछु, केही भएको छैन, मलाई एकदम आराम छु भनेर चाहिँ जानकारी मात्रै दिन भनेर छोटो भिडियो आएको। जे होस् अब बुढो नि सन्चो हुनुहुन्थेन, मम्मी पनि सन्चो हुनुहुन्थ्यो, सबैजना चाहिँ अहिले चाहिँ अलि राम्रै भएको छ होइन। उनीहरू पनि देख्न सक्नुहुन्छ, हाँसिराखे हन्, नहाँस्या भए बिसन्चो भन्नुहुन्थ्यो, हाँसिराखे हन्, एकदम सन्चो, फिट एन्ड फाइन। अनि भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।